नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 11 मा रहेको छपाई, माटोको काम, कोलाज र निर्माण भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 10 को भिडियो पनि एकाइ 10 सम्मका सम्पूर्ण भिडियोहरू हेरेर माया गर्नुभएको थियो भने आजको यो विषयवस्तुमा रहेर एकाइ 11 मा रहेका अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछु। अब नेक्स्ट पनि एउटा अर्थात् दुईटा च्याप्टर रहेको छ, त्यो पनि म छिटै ल्याउने प्रयास गर्नेछु भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्छु। आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा हामीलाई यहाँ दिएको छ कि छपाई भनेको के हो है। सबैभन्दा सुरुमा हाम्रो के रहेछ, छपाई भनेको के हो त। अब कुनै पनि वस्तुको बुट्टा वा आकृतिलाई रङको माध्यमबाट कागज, कपडा वा अन्य सतहमा उतार्ने प्रक्रियालाई नै हामीले के भनिन्छ, छपाई भनिन्छ। यसमा ब्लक वा छापको प्रयोग गरिन्छ भने यसमा के को प्रयोग, एउटा ब्लकको अर्थात् छापको प्रयोग गरिन्छ है। सुरुमा हामीले कुनै पनि वस्तुको बुट्टा वा आकृतिलाई नै रङको माध्यमबाट कागज, कपडा वा अन्य सतहमा उतार्ने प्रक्रियालाई नै छपाई भनिन्छ भनेर यहाँ परिभाषा देखेका छौँ भने दुई नम्बरमा छ कार्भिङ भनेको के हो त। अब कार्भिङ भनेको के हो हेरौँ है त। काठ, ढुङ्गा, फलफुल वा साबुन जस्ता ठोस वस्तुहरूलाई चक्कु वा छिनोको सहायताले खुर्केर वा काटेर विभिन्न बुट्टा वा आकृति निकाल्ने कलालाई नै कार्भिङ भनिन्छ। कार्भिङ भनेको जस्तै काठ, ढुङ्गा, फलफुल वा साबुन जस्ता ठोस वस्तुलाई चक्कु वा छिनोको सहायताले खुर्केर वा काटेर विभिन्न बुट्टा आकृति वा आकृति निकाल्ने कलालाई नै के भन्छ, कार्भिङ भनिन्छ है त। अब छ अर्को, कार्भिङ विधिबाट विभिन्न वस्तुको आकृति बनाउने तरिकाहरू लेख्नुहोस् भनेको छ। नम्बर 1 मा कार्भिङ गर्ने सामान्य तरिकाहरू यस प्रकार रहेका छन्। पहिलोमा छ सबैभन्दा पहिले कुन वस्तुमा कार्भिङ गर्ने हो, जस्तै साबुन, त्यो छनौट गर्नुहोस्। त्यसपछि त्यस वस्तुको सतहमा पेन्सिलले आफूले बनाउन चाहेको आकृति वा चित्र कोर्ने भनेको छ। अर्को चाहिँ हाम्रो के छ, आकृति कोरिएको अनावश्यक भागहरूलाई नै चक्कु वा कार्भिङ औजारले बिस्तारै खुर्केर निकाल्ने भनेको छ है त, त्यो डिजाइन निकाल्ने। अन्त्यमा सानातिना बुट्टाहरू भरेर आकृतिलाई अन्तिम रूपमा दिने है। जुन सानातिना बुट्टाहरू भरेर आकृतिलाई के दिने, अन्तिम रूप दिने है त। अर्को छ दैनिक जीवनमा कार्भिङ विधिबाट विभिन्न वस्तुको आकृति बनाउँदा हुने फाइदाहरू लेख्नुहोस् भनेको छ। यसरी लेख्नुहोला, दैनिक जीवनमा कार्भिङ विधिबाट विभिन्न वस्तुहरूको आकृति बनाउँदा हुने फाइदाहरू। नम्बर 1, स्थानीय स्तरमा पाइने कच्चा पदार्थको सदुपयोग हुन्छ। नम्बर 2, हातको सिप र सृजनात्मक विकास हुन्छ। नम्बर 3, घरको सजावटका लागि आकर्षक सामग्रीहरू तयार हुन्छन्। अर्को छ हाम्रो यसलाई व्यवसायको रूपमा अपनाएर आय आर्जन गर्न सकिन्छ भनेर चाहिँ 4 बुँदामा लेखिदिएको छु। यसरी बुझ्न सकिहाल्नुहुनेछ र केही बुझ्नु भने भिडियोलाई पज गरेर सारेर रोकेर सारेर पढ्न पनि सक्नुहुनेछ। अब हेरौँ 5 नम्बरमा, स्थानीय स्तरमा पाइने वस्तुबाट छपाई कसरी गर्न सकिन्छ त, तरिका व्याख्या गर्नुहोस् भनेको छ। सबैभन्दा सुरुमा छ स्थानीय स्तरमा पाइने आलु, काउली, भिन्डी, पात, काठका टुक्राहरूबाट छपाई गर्न सकिन्छ। जुन तरिका यहाँ छ, आलु वा भिन्डीलाई बीचबाट काट्दा काटिएको भागमा आफूले मन पर्ने बुट्टा कोर्ने, त्यसपछि उक्त बुट्टामा रङ लगाउने र अर्को के गर्ने, कागज वा कपडामा हलुका थिचेर के गर्ने, छाप लगाउने। यसरी विभिन्न रङ र बुट्टाहरू प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ, आकर्षण छपाई गर्न सकिन्छ भनेर यसरी तरिका पनि लेखिदिएको छु। अब हेरौँ 6 नम्बरमा, माटाबाट मूर्ति बनाउने तरिकाहरू लेख्नुहोस् भन्यो। अब माटाबाट बनाउने मूर्ति माटाबाट मूर्ति बनाउने तरिकाहरू सरल तरिकाले लेखेका छौँ। माटाबाट मूर्ति बनाउने सरल तरिका यस प्रकार रहेका छन्, अर्थात् तरिका मात्र लेखेको छु। सफा र लचिलो चिम्ट्याइलो माटो लिने र त्यसपछि पानी मिसाएर राम्ररी मुछ्ने, पानी मिसाएर राम्रोसँग मुछ्ने, मुछिएको माटोबाट आधार तयार गर्ने, बिस्तारै माटो थप्दै र औँलाको सहायताले थिच्दै शरीरका विभिन्न भागहरूको आकार दिने र त्यसपछि मूर्ति तयार भएपछि त्यसलाई के गर्न सकिन्छ, हामीले छायामा सुकाउने र सुकिएपछि मन पर्ने रङ लगाउने भनेको छ है। यसरी रङ लगाउने भनेर यसरी दिएको छ भने सबैजनाले हेर्नु। अब छ अर्को प्रश्न, कोलाज भनेको के हो त, यसको महत्त्व लेख्नुहोस् भनेको छ। कागजका टुक्रा, कपडा, पात वा अन्य पुराना वस्तुहरूलाई एउटा सतहमा टाँसेर बनाइने कलालाई नै कोलाज भनिन्छ। यसले खेर जाने वस्तुलाई पुनः प्रयोग गर्न सिकाउँछ भने मानिसको कल्पना शक्ति तथा सृजनशील बढाउँछ भनेर दिएको छ भने यसरी नै लेख्नुहोला। यसको महत्त्व चाहिँ तपाईँले किताबमा सार्न सक्नुहुनेछ है। यहीँभित्र महत्त्व पनि समेटिएको छ। यसले खेर जाने वस्तु पुनः प्रयोग गर्न सिकाउँछ र मानिसले काल्पनिक शक्ति तथा सृजनशील बढाउँछ भनेर यसरी लेखेका छौँ। स्थानीय स्तरमा पाइने कच्चा पदार्थलाई कलेजोको माध्यमबाट वस्तुको नमुना कसरी तयार गरिन्छ भने यसरी स्थानीय स्तरमा पाइने सुक्खा पात, पराल, मकैको खोस्टा वा झुत्रा कपडाहरू संलग्न गर्ने एउटा चार्ट पेपर वा काठको बोर्डमा कुन चित्रमा बनाइने हो त्यसको रूपरेखा कोर्ने, त्यसपछि ती सामग्रीहरूलाई ससाना टुक्रा पारेर ग्लो वा फेभिक्विलको सहायताले तोकिएको स्थानमा टाँसेर वस्तुको नमुना तयार गर्न सकिन्छ भनेर बारे यसरी लेखिदिएको छु भने केही बुझ्नु भने भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है त। अब हेरौँ नौमा निर्माण कार्य भनेको के हो त। अब निर्माण कार्य भनेको के हो? विभिन्न कच्चा पदार्थ वा खेर गएका सामग्रीलाई जोडेर वा मिलाएर नयाँ र उपयोगी वस्तु बनाउने प्रक्रियालाई नै हामीले के भनिन्छ, निर्माण कार्य भनेर भनिन्छ। जुन खेर गएका हुन्छन् ती कच्चा पदार्थ हुन्छन् तिनी सामग्रीहरूलाई जोडेर मिलाएर नयाँ वा उपयोगी वस्तु बनाउने प्रक्रियालाई नै हामीले निर्माण कार्य भनेर भनिन्छ। दसमा छ स्थानीय स्तरमा खेर गएका वस्तुबाट विभिन्न वस्तुको निर्माण कसरी गर्न सकिन्छ भनेर। पुराना प्लास्टिक बोतल, कार्टुन, टिनका बुट्टा वा बाँसका कप्टेराहरू प्रयोग गरेर पेन होल्डर, फुलदानी, खेलौना जस्ता उपयोगी वस्तुहरू निर्माण गर्न सकिन्छ। यी वस्तुहरूलाई कैँचीले काट्ने, ग्लुले टाँस्ने र रङ रोगन गरेर आकर्षक बनाउन सकिन्छ भने त्यसरी हामीले गर्न सकिन्छ। कसरी स्थानीय स्तरमा खेर गएका वस्तु विभिन्न वस्तुमा निर्माण गर्न सकिन्छ भन्ने बारे लेखेको छु। अब हेरौँ नेक्स्टमा, कोलाज र निर्माण कार्यले व्यक्तिमा सृजनशीलता विकासमा योगदान गर्छ भने यस भनाइलाई नै तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। कोलाज र निर्माण कार्यले व्यक्तिमा सृजनशीलता विकासमा योगदान गर्छ भने किनभने यी कार्यहरू गर्दा व्यक्तिले नयाँ र फरक ढङ्गले सोच्नु पर्ने हुन्छ है। खेर गइरहेका वस्तुलाई नै कसरी उपयोगी बनाउन भन्ने युक्ति जुक्ति निकाल्दा कल्पना शक्ति बढ्छ। अब छ हात र मस्तिष्कको समन्वय भई नयाँ कलाकृत जन्मन्छ, जसले व्यक्तिको आत्मविश्वास र सृजनात्मक क्षमता वृद्धि गर्छ भनेर यसरी दिएको छु भने यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 11 मा रहेको छपाई, माटोको काम, कोलाज र निर्माण भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।